धरानमा छ, धेरैलाई थाहा छैन। धरानको अलिकति माथिल्लो धरान 4मा निकै माथि पर्छ, लर्ड्स होम नेपाल भन्ने छ त्यहाँनिर। त्यो चाहिँ प्रायः बुवा आमा नभएको चाहिँ विद्यार्थीलाई त्यहाँनिर राखिन्छ। उहाँले कहिले पनि फोटो खिच्न दिनुहुन्न।
ए।
उहाँले आफ्नो जग्गा बेचेर त्यहाँ अहिले नै जग्गा किनेर उहाँले त्यहाँ त्यसरी खोल्नु भएको छ। कारण के हो भने उहाँको दिदीले चाहिँ बच्चाहरूलाई साह्रै माया गर्नु हुँदो रहेछ, तर आर्मीले बलात्कार गरेर गोली हानेर मारिदिएको रहेछ क्या दिदीलाई।
दिदीलाई।
त्यही सम्झनामा बिचरा उहाँले आफ्नो भएको श्री सम्पत्ति बेचेर होइन धरानमा खोल्नु भएको छ। उहाँले मलाई सहयोग गर्नु पर्यो भनेर कहिल्यै पनि उहाँले त्यसो आह्वान पनि गर्नुहुन्न होइन। आफ्नो श्रीमती चाहिँ एउटा स्वास्थ्य चौकीमा काम गर्नुहुन्छ, त्यो पैसाले जति पुग्छ सबै त्यहाँ लगानी गर्नुहुन्छ, त्यसरी काम गर्नुहुन्छ। धरानमा छ यो लर्ड्स होम नेपाल, तर धरानमा अरू पनि अपाङ्गता भएका सङ्घ संस्थाहरू छन्, सबै प्रायः तिनै जानुहुन्छ मान्छेहरू होइन। तर त्यो लर्ड्स होम नेपाल त्यहाँ छ भनेर चाहिँ थाहा छैन, किनकि उहाँले भन्नुहुन्न, आफ्ना दुःखहरू होइन आफै राख्नुहुन्छ। कहिलेकाहीँ हामीलाई भन्नुहुन्छ हामी घरको नुन प्याज लगाएर दिन्छौँ होइन, त्यसो त्यत्तिकै चलाइराख्नु भएको छ। न त्यस्तो मान्छे मैले देखेको छैन हौ, अर्को देखेको छैन त।
अब यहाँ त सानो सानो सहयोग गरे पनि चौचौ बाँडे पनि ठ्याक्क एउटा फोटो सेल्फी हान्नुपर्ने बाध्यता पनि छ, त्यो चलन पनि छ।
हो हो। म तर कुशलजङ घलेले चाहिँ के भन्नुहुन्छ भने धरानको, उहाँले चाहिँ यो बालबालिकाहरूले पछि ठुलो भएर त हेर्छ नि त, यसलाई हीनता बोध हुन्छ भाइ, म त्यो चाहिँ गराउन चाहदिनँ भन्नुहुन्छ कि।
ट्रु ट्रु, भोलि ऊ त कहाँ पुग्छ नि त होइन।
हो,
अनि उसको पास्ट यसो भिडियोमा हेर्दाखेरि त उसलाई मजा हुँदैन नि त होइन।
हुँदैन नि त। अब हामी नै अब तपाईँको क्यान्सर विद्यालयमा पढेको हो नि त, हामीलाई नै अब स्कलरसिपमा पढेको, अरूले दिएर पढ्नु परेको अवस्था हो होइन।
होइन।
भन्दा हामी त्यस्तो धन्यवाद भन्नुपर्ने अब धेरै सिकाइ थियो त्यहाँनिर होइन।
ए
अहिले धन्न त्यति बेला भिडियोको जमाना थिएन, न त अहिले कस्तो तनाव हुन्थ्यो नि त।
तनाव हुन्थ्यो होला होइन, चाहिने भन्दा बेसी धन्यवाद भन्नुपर्ने होला क्या।
हो, त्यही भएर म भन्छु, यदि तपाईँ विदेशमा हुनुहुन्छ, कहीँ कतै हुनुहुन्छ, तपाईँले सहयोग पठाउनुहुन्छ भने साँच्चै नै मनबाट पठाउनु भएको हुन्छ, धेरै फोटो र भिडियोको अपेक्षा नगर्नुहोस् क्या। अब के भन्नुहुन्छ नि यसको जवाब चाहिँ अर्कोलाई पनि गर्नुपर्छ भनेर थाहा दिनको लागि यसो गरेको भन्नुहुन्छ प्रायःले होइन। अब थाहा पाइसके धेरैले, अब त्यो थाहा दिन जरुरी पर्दैन क्या। बिचरा पीडा हुन्छ क्या। आज 14-15 वर्षको बच्चाहरूलाई मैले स्वेटर बाँडेँ, यसो बाँडेँ, यसको बाबामा थिएन भनेर पुरै त्यो ताली बजाउन लाउने, त्यो 2-4 वर्षमै 18 वर्ष पुग्छ होइन।
है।
त्यति बेला आफूलाई साह्रै गिल्टी फिल गर्छ क्या उसले। त्यो नगरिदिनुहोस् म भन्न चाहन्छु।
भोलि उसको पनि त प्रगति हुन्छ, उसले पनि त जीवनमा केही गर्ला नि त होइन।
हो हो, धर्मशास्त्रले पनि भन्छ नि, एक हातले दिएको होइन अर्को हातलाई थाहा नहोस् भन्छ नि। सहयोग गर्नुहोस् तर मनमा आनन्द लिनुहोस्। नेपालमा अभियन्ता खोजेर क्यामेरा खोजेर नपठाउनुहोस्, त्यही भन्ने हो त।
बरु तपाईँ आफै आउनुहोस्, सुटुक्क गर्नुहोस्, तपाईँको मनलाई जति आनन्द।
आफै आउनुहोस्, कति मजा आउँछ तपाईँलाई यस्तो।